Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कतारले कोरोना भाइरसबाट बच्न जारी गरेको नियम उल्लङ्घन गरेको भन्दै सयौं नेपालीलाई डिपोर्ट गरेको छ। बिहिबार मात्रै कतारले 150 नेपालीलाई फिर्ता पठाएको छ। गत सातादेखि नै कतारले दिनहुँ जसो नेपालीलाई डिपोर्ट गरिरहेको छ। अरू थुप्रै नेपालीलाई डिपोर्टेसन सेन्टरमा राखिएको त्यहाँबाट फर्किएका नारायण प्रसाद सिग्देलले जानकारी दिए। नवलपुरको मध्यबिन्दु 1का सिग्देललाई कतारले डिपोर्ट गरेर बिहिबार कतार एयरवेजको QR 644 उडानबाट फिर्ता पठाएको हो। गत शुक्रबार बास स्थान नजिकै भएको भलिबल खेल हेर्न गएका बेला उनी र उनका साथीहरूलाई कतार प्रहरीले पक्राउ गरी डिपोर्टेसन सेन्टरमा पुर्याएको थियो। सुरुमा कोरोना परीक्षणका लागि भनेर लगिए पनि पछि कोरोनाको समयमा कतार सरकारले जारी गरेको नियम उल्लङ्घन गरेकाले डिपोर्ट गरिएको जानकारी गराएको थियो। छुट्टीमा घर आएका सिग्देल गएको पुस 1 गते मात्रै कतार पुगेका थिए। भलिबल हेरिरहेको ठाउँबाटै दर्जनौं नेपाली पक्राउ परेको उनले बताए। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन निर्देशन दिएको कतारले चोकमा जम्मा हुने आप्रवासीहरूलाई समेत पक्राउ गर्दै फिर्ता पठाएको छ। डिपोर्टेसन सेन्टरमा अन्य देशका नागरिकको संख्या समेत धेरै रहेको सिग्देलले बताए। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, फिलिपिन्स लगायतका देशहरूका नागरिकलाई पनि कतारले डिपोर्ट गरेको छ। बाहिर निस्कन र भिडभाडमा नजान सरकारले दिएको निर्देशन आफूलाई थाहा नभएको सिग्देलले बताए। सिग्देल अल अनिस ट्रेडिङ कम्पनीमा कार्यरत थिए। यो क्षेत्रमा जान नपाउने भनेको रहेछ, हामीलाई थाहा थिएन, पछि पक्राउ परेपछि मात्रै थाहा भयो, सिग्देलले भने। बिहिबार बिहान काठमाडौँ आएका सिग्देल साँझ नवलपुर जिल्लास्थित घर पुगिसकेका छन्। कतारका बजारमा गएका नेपाली पनि डिपोर्ट भएका छन्। कुनै नियम उल्लङ्घन नगरिएका पनि त्यही नै डिपोर्ट गरिएको कतारबाट फर्किएका पत्रकार महेश्वर नेपालले जानकारी दिए। शुक्रबार पनि केही नेपालीलाई डिपोर्ट गरिने तयारी कतारले गरेको काठमाडौँ आइपुगेकाहरूले बताएका छन्। डिपोर्ट भएका मध्ये कतिपयले कम्पनीबाट पाउनुपर्ने पैसा समेत पाएका छैनन्। कतारमा कार्यरत आप्रवासी श्रमिकहरूको सुरक्षा समेत उच्च सतर्कता अपनाएको कतारले विमानस्थलका कर्मचारीलाई भने मास्क र पन्जा समेत लगाउन दिएको छैन। महेश्वर नेपाल पनि हमाद इन्टरनेसनल विमानस्थलमा काम गरेर फर्किएका हुन्। त्यहाँ कार्यरत कर्मचारीले नै मास्क लगाएर यात्रुहरूमा नराम्रो सन्देश जाने भन्दै कतारले मास्क र पन्जाको प्रयोग गर्न नदिएको नेपालले जानकारी दिए। पछिल्लो समय विमानस्थलमा यात्रुहरूको चाप कम छ। 2 वर्ष पहिले सार्वजनिक रिपोर्ट अनुसार विमानस्थलमा 2200 नेपाली कार्यरत थिए। अहिले पनि विमानस्थलभित्रका विभिन्न क्षेत्रमा नेपालीको काम गरिरहेका छन्। यसबाहेक सरसफाई, सुरक्षा गार्ड लगायतका काममा सप्लायर्स कम्पनी मार्फत काम गरिरहेका नेपाली पनि उल्लेखनीय संख्यामा रहेको नेपालले बताए। विमानस्थलमा असहायक यात्रुलाई सहयोग गर्ने काममा खटिएका नेपालीहरू थप जोखिममा छन्। उनीहरूले हिँड्न नसक्ने यात्रुलाई व्हीलचेयरमा गुडाएर गाडीसम्म पुर्याउनु पर्छ। विमानस्थलमा कतार भित्रने यात्रुको जाँचमा भने कतारले थप कडाई गर्दै आएको छ। कतारले संक्रमित देशबाट फर्किएका आफ्ना नागरिकलाई सिधै क्वारेन्टाइनमा पठाउने गरेको छ। यसअघि विदेशी नागरिकलाई मात्रै क्वारेन्टाइन पठाउने गरेको थियो। त्यहाँका 32 नम्बरसम्मका क्षेत्रमा कतारले सिल गरेको छ, जसका कारण टिकट काटेर घर आउन तयार भएकाहरू समेत क्याम्पमा थन्किएका छन्। यद्यपि उनीहरूका लागि खानाको व्यवस्था भने कम्पनीले र कम्पनीले नगरे सरकारले गरिरहेको छ। कतारले प्रतिबन्ध लगाएका कुनै पनि स्थानमा नजान आग्रह गरेको छ। प्रतिबन्ध लगाइएका कुनै पनि काम नगर्न र साथीभाइ भेला नहुन जानकारी गराइएको थियो। त्यहाँ कोरोना संक्रमितको संख्या 460 पुगेको छ। बिहिबार थप 6 जना आप्रवासी र 2 जना कतारी नागरिकमा संक्रमण देखिएको थियो।